हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। हामी चाहिँ अस्तिदेखि नै पहाड आरुबोटे आएर बसिरहेको थियौँ। अलिकति काम परेको हुनाले हामी चाहिँ पहाड आएको थियौँ। आज चाहिँ म हजुरहरूलाई आज दिनभरि के के गर्छौँ अनि कता कता जान्छौँ भनेर देखाउन गइरहेको छु भिडियो मार्फत। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ कागजपत्रहरू बनाउनको लागि पहाड आएका थियौँ स्पेसल्ली। अब चाहिँ वडा कार्यालय जाँदैछौँ। हेरौँ काम छिटै हुन्छ होला। आऊ यता बाबा आऊ, नगर नि त्यस्तो, यता आऊ त बाबा। आऊ पख है त सेजु। छोरालाई चाहिँ भित्र बस्न नदिएको हुनाले म चाहिँ छोरालाई भुल्याउँदै बाहिर बसिरहेको छु। सेजुको बाबा चाहिँ भित्र कागजपत्रहरू बनाउँदै हुनुहुन्छ।
बाबा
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 खालि बाबा, मामु पनि भन मामु।
मामु
हजुर। चकचक गर्नु त नछोड्ने पऱ्यो छोराले। काममा आएको यहाँ छोराको पछि पछि ड्युटीमा निस्लोमा तल र माथि तल र माथि गर्छ।
हावा
हावा आयो भाइ, चकचक नगर न हौ, यहाँ पानी छ त्यही देखेर यहाँ झम्टेको झम्टे भाइ त। सु होइन पानी। यताको मौसम चाहिँ एकदम राम्रो छ, चिसो। झापाको गर्मी सम्झिँदा त यतै घर बनाएर बसौँ बसौँ जस्तो लाग्छ, हेर्दै आनन्द। हामी चाहिँ खासमा पहाड नानीको जन्मदर्ता बनाइदिनको लागि आएका थियौँ। कागजात पनि बनाइसक्यौँ। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ काम पनि सक्यो कागजपत्र बनाउने। अब चाहिँ हामी घरतिर लाग्यौँ। धन्न छिटै सक्यो नि, केही झन्झट नभई सजिलै हुँदो रहेछ त। आत्तिएर आत्तिएर जे होस् बनाइयो।
को आत्तिएको? म आत्तिएको र?
म आत्तिएको नि कागजपत्रको लागि, अब बनाइयो ढुक्क भयो नि त। बाटोमा चाहिँ राम्रो रातो लालीगुराँस फुल फुलिराखेको रहेछ। सिजन गएर होला सानो सानो सुकी पनि सकेछ। हेर्दै जानु पर्यो नि। अरू कुरा भन्दा पनि यो पहाडतिर चाहिँ टोइलेटै टाढा हो, हतार हतारमा कहिल्यै पुगिँदैन। टोइलेट जानु पनि उकालो ओह्रालो, आफ्नो मान्छेकोतिर जानु पनि उकालो ओह्रालो, सजिलो रहेनछ। यति माथि आएपछि टोइलेट। हाम्रो छोरा चाहिँ सुतिरहेको छ। अब उठेपछि हामी चाहिँ आरुबोटेबाट रवितर्फ जान्छौँ। बाई बाई, पछि आउँछौँ ल।
बाई बाई नानी, पछि आउनु ल।
ल हुन्छ। ल अब चाहिँ हामी लाग्यौँ रवितिर। पानी पनि पर्न लाग्यो। हामी चाहिँ अब बाइकमा जान्छौँ यहाँबाट रविसम्म।
भाइले काका बोलाएको छ, काम पनि थियो र त्यतिकै आएको नि। तिम्रो त बाँड्ने चाहिँ।
मौसम हेर्दा त पानी पर्छ जस्तो छ, बाटोमा पानीले भेट्छ कि। अलिकति बाटो अप्ठ्यारो भएकोले हिँड्दैछौँ आमा छोरा। पापासँग बाइकमा चढेर जाने हामी चाहिँ। विजय चाहिँ साथीसँग सामान लिएर बाइकमा चढेर गइसक्नुभयो। भ्यू हेर्न हौ, छिटो आउने ल। फाइनल्ली आरुबोटेदेखि रवि आइपुगिसक्यौँ। नानी चाहिँ सुतेको सुतै। कति चिसो हौ यहाँ त, आमामामा। रविको मौसम चाहिँ अहिले एकदम चिसो रहेछ, आरुबोटेमा भन्दा पनि चिसो रहेछ। हामी चाहिँ दिदी घर जाँदैछौँ, आज यतै बस्छौँ होला सायद। हाम्रोतिर मङ्सिर माघतिर हुने जाडो त अहिले नै रहेछ यतातिर। फाइनल्ली दिदीको घर पनि आइपुग्यौँ। यो चाहिँ हाम्रो दिदीको घर।
अरू पनि गेस्ट आउँदैछ?
अनि ऊ सुषमा दिदी नि हौ।
को सुषमा भनेको?
नमस्ते।
ए बुन्दी पनि आउँदैछ?
नमस्ते नमस्ते। पाहुना आउँदैछ यहाँ। कस्तो लखनी छ कि फेरि भरे मलाई त।
ए
दिदी नमस्ते।
नमस्ते भाग्यमानी, नमस्ते मेरो भदा।
सेजु दादाको खेलाउने खेलेको आइपुग्ने बित्तिकै खेल्न थाल्यो छोरा चाहिँ।
मान्छेलाई केही गर्दा सकिएन हौ, साह्रै बिग्रेको।
दिदीले चाहिँ राम्रो राम्रो फुलहरू रोप्नु भएको रहेछ गमलामा। यता बारीमा पनि यस्तै राम्रो राम्रो। नगर नगर बेबी नगर, टिप्नु हुँदैन। कलर कलरको फुलहरू रोप्नु भएको रहेछ। गुलाब पनि कति राम्रो। हामी चाहिँ अब लाग्यौँ मामालाको बोजूलाई भेट्नु, बोजूको घरतिर। विजय, तपाईँको जहिले यस्तै है ड्युटी?
उकालोमा अनि कहाँ, अनि
अन्त उकालो ओह्रालो आयो कि छोरा काँधमा बोकिहाल्नुपर्छ होइन?
उकालोमा यस्तो सजिलो हुँदो रहेछ नि त।
अँ ठिक छ ठिक छ। बोजूलाई पनि भेट्नु जानु पर्यो नि अब। भोलि त हामी झापा गइहाल्छौँ घर दमक आएको बेला सबैलाई भेटिराख्ने, एकछिन एकछिन भए पनि।
मौसम त नि
मौसम त नि आम्मामामा, यति त हाम्रोतिर जाडो मौसम पनि हुँदैन हौ आम्मा। हामी दमकमा बस्नेलाई यता यस्तो मौसम छ भन्दा पत्याइँदैन थियो, रियल आएर हेर्दा त रहेछ जाडो, हुस्से लागेर केही नदेखिने।
फुलहरू खिच्छ।
फुलहरू चाहिँ नि सबैकोमा कति राम्रो राम्रो कति धेरै रोप्नु हुँदो रहेछ यता त। अलग अलग कलरको नि डिजाइन पनि अर्कै अर्कै भएको फुलहरू।
यो नाक छिर्ने उकालो चाहिँ
फेरि उकालो चाहिँ मलाई कस्तो लाग्छ के, हामी चाहिँ तलदेखि आएको दिदी घरदेखि, झन्न बोजू घर चाहिँ नजिकै छ नि बजारदेखि अलिक तल।
गियरमा भ्याँ गरेर चढ्नु ज्यादा ओह्रालो बाटो त यस्तै उकालै छैन।
तल झर पनि यस्तै छ, हेर स्यास्या हुन थालेको।
त्यो अगाडि बाइक उकालो चढेको नि,
बाइक चाहिँ झरेन यता तल,
बाइक उकालो चढेकै बाटो हो नि त होइन।
यहाँ चढ्छ बाइक उत्रिन्छ।
यहाँ त
अन्त यस्तो नि बाइक कुद्यो भने त खत्रोको खेलाडी हुन्छ।
बोक्नु
कोसेली पनि किनेर बोकेर अब चाहिँ जाँदैछौँ। रवि बजार होइन, बजार लाग्ने ठाउँ
बजारै
यहीँ लाग्छ बजार,
माथिल्लो चोक
शनिबार मात्रै होइन।
माथिल्लो चोक हो, तल्लो चोक।
बजार लागेको भए त राम्रो देखिँदो रहेछ नि त। कति उकालो सम्झिनु हो म चाहिँ, हिँड्दा हिँड्दै खुट्टा दुखेर कस्तो भइसक्यो। घर पुगेर त 3 दिन उठिँदैन होला त यहाँ हिँडेको सम्झेर त। कति ओह्रालो हो फेरि, ओह्रालो पनि। मन्दिर यस्तो खै हौ देखिन हौ। ए जा, ए अँ त्यहाँ हो। ए यहाँ भारीले थिच्न आँटिसक्यो आफूलाई। आफ्नो मान्छे भेट्न जान पनि गाह्रो छ क्या मलाई, हिँड्नै सक्दिनँ ओह्रालो उकालोमा। मलाई यो कोसेलीको झोला बोक्नु र तपाईँलाई नानी बोक्नु उस्तै उस्तै भएको होला नि।
ला चप्पल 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 झर।
झरो के साह्रो हो, चप्पलै झार्दै हिँडेको हौ। हामी चाहिँ कोमाको घर पनि आइपुग्यौँ।
पुरा सबै बन्दै बन्द
यहीँ होइन विजय, खै बाटो चाहिँ कता हौ तल झर्ने?
खै भन्ने जस्तो छ।
घरमा कोही हुनुहुन्न? कहाँ जानुहुन्छ यतिखेर चाहिँ?
खै बोला हेरौँ न। कोमा कोमा
सुत्नु भएको छ कि जाडो भएर?
कोमा
आन्टी भन्नु न।
आन्टी त माथि दोकानमै हुनुहुन्छ होला नि। बस बस त यहाँ।
नाति नाति नआएको बोजू चाहिँ कहाँ जानुभएछ हौ? ओ आउनुभयो आउनुभयो।
माउली कोमा हुनुहुन्छ कि हुनुहुन्न हौ?
बोलिराख्नु भएको छ त।
आउनु तलतिर।
जादुले बोलाउँदैछ है बोजूलाई। जादु
बिरामी पो हुनुहुन्छ कि क्या हौ? ओ कोमा आउनुभयो, जाऊ नमस्ते गर्नु, जाऊ जाऊ।
के को कोसेली ल्याउनु हौ
अनि बल्ल बल्ल आएको ल्याउनु परेन अलिअलि।
ना लु जाऊ लु जाऊ जाऊ, तिमी पनि जाऊ।
यति टाढोदेखि।
सेवा गर बोजूलाई।
नमस्ते गर।
ए नमस्ते गर। ए
खै आउनु यहाँ, खै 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 आमै नि।
कोप देखेर कोप भन्दैछ।
ए ल कहाँ आइपुगेको?
बोजू नातिको भेट भयो।
हाँसेनमा गेमखा नाम छु। ल ल
सेवारो भुइँसोरी।
हामी शुक्रबार डाइरेक्ट
पहाडको चाहिँ बाटोमा हिँड्न नसके उकालो ओह्रालो भए पनि मौसम चाहिँ एकदम राम्रो, चिसो। झापा त सम्झिनै मन लागेको छैन यहाँको मौसम देखेर। यता पनि आलु त टन्नै रोप्नु भएको रहेछ त।
भाउ पनि के खानु अब त जहिले औषधि खाइराख्नु।
बोजू कसले रोपेको हौ यहाँ चाहिँ आलु? आन्टीले कि बोजूले नै?
कसले आलु रोपेको?
के भने ऊ यहाँ अस्ति रोपेको होला,
ए यतिखेर पनि आलु हुँदो रहेछ त।
आशीले थाहा छैन
त देखिँदैछन्।
दमकमा छ।
म चाहिँ अब यो देखिँदै गरेको फल खानु गएँ। फलफुल देखेपछि त फेरि मलाई त हात चिलाइहाल्छ। यता बोजू घरतिर पनि आलु चिया फलेको रहेछ। म चाहिँ जतिचोटि जता देखे पनि चाखिहाल्छु क्या, के भए यताको मिठो भइहाल्छ कि भन्दै चाख्दै, तर अमिलो सबैतिर। नुनसँग खान्छु अब लगेर। यति नै खानु पर्यो, फेरि अमिलो धेर भएर घाँटी दुख्यो भने। यता चाहिँ थोरै फलेको रहेछ। यस्तो फल चाहिँ हाम्रो झापातिर भएको भए यो गर्मीमा नुन खुर्सानीसँग पिसेर खानु कति मिठो हुन्थ्यो होला। जाडो ठाउँमा अमिलो खानेकुरा। कस्तो खालको फुल हौ, घन्टी जस्तो। फर्स्ट टाइम देख्दैछु त हौ। टिङ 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 टिङ। कलर चाहिँ कति राम्रो हौ। बोजूहरूको बारीमा चाहिँ दुईवटा रामभेन्डा फलेको छ, त्यही पनि टिपेर लान्छु म चाहिँ अब।
हिजो अस्ति पाकेको थियो नि, हावाले जम्मै झारेर म खाँदिनँ, त्यतापट्टि लग्यो होला।
त्यतिकैमा
पाकेको हो नि यो त।
त्यतिकैमा बोल।
अब लगेर अमिलो बनाएर अचार खाने हो। चप्पल मजाकै लाउन मानेन, यस्तो जाडो छ सेजु,
खुट्टा पोल्छ कि के हो? अचम्म लाग्छ मलाई।
चकचक गर्नु नपार हो नि, के खुट्टा पोल्छ। लु त्यसरी फाल्नु हुँदैन भाइ खानेकुरा।
ल
कोमा कहाँ हुनुहुन्छ हेर्नु त सेजुले, हेर्नु।
लु कोमा भएकोमा जानु।
कुकुर देखेर हाँस उठ्यो हौ सेजुलाई त। नगर त्यसो। ओ
टोक्छ नि, टोक्छ नि यो त, अब रिसा छ नि यो पनि। म त टोक्छु भन्दैछ।
चकचके सेजु। के बनाउन आँट्नु भएको बोजू? नबनाउनु न खाजाहरू।
अनि के खान्छ त? बल्ल बल्ल आयो
अहिले हामीले खाइरहेको दिदीकोमा खाजा।
अब
नबनाउनु, दुःख नगर्नु, बस्छौँ बरु गफ गरौँ एकछिन।
हेलो
बिमारी मान्छे नबनाउनु।
त्यतिकै तिम्रो छुन आउँदैछ होला त।
आउनु हुने अरे आन्टी,
कसले बोलाएको थिएँ?
आउँछु भन्नुभयो।
एकछिन कपडा छ कि के भन्दै थियो।
हामी चाहिँ अब इस्कुसको मुन्टा टिप्दैछौँ झापा लानका लागि भोलि। ताजा ताजा। मेरो युट्युबमा सब्सक्राइब गरिदिनु आन्टी कि छैन?
म त्यस्तो नआएर अनि उ त्यो देवालले बेला बेला सिकाउँछ, अब चाहिँ गर्छु नि म ल।
ल ल, एकचोटि मात्रै गर्नु मिल्छ नि, एकचोटि मात्रै गर्नु मिल्छ क्या सब्सक्राइब चाहिँ।
अब चाहिँ आएको छ मलाई, म हिजोदेखि
लाइकहरू कमेन्टहरू चाहिँ गर्नु मिल्छ सबै भिडियोमा।
म अब चाहिँ सिकेको छु, अब गर्नु नि।
ल ल, अलिअलि भिडियोहरू बनाउँदै हाल्दैछु क्या म। कस्तो घाम घाम लाग्दो नि
राम्रो छ हौ यहाँ नि।
अन्त। ताजा ताजा चाहिँ यस्तो हुन्छ नि, उहाँ यहाँदेखि दमक पुगेपछि त नि हो, किन्ने ठाउँमा त सबै ओइली गएको हुन्छ क्या, हेर्दै नखान मन लाग्ने। बोजूले राम्ररी बस्नु ल, पछि आउँछौँ हामी।
हावा गर्दै
आन्टी गएको, बाई बाई।
लु बाई बाई गरिदिनु।
ल
बाई बाई
लु जानु,
ल गएको है बोजू, ल राम्ररी बस्नु।
ए जाने बेला हो क्या।
ल जानु।
अब चाहिँ हामी बोजू घरबाट पनि लाग्यौँ दिदीकोतिर।
बाई बाई गर सिजु, बाई बाई गर, बाई बाई गरिदिनु, बाई बाई गर्नु न।
बोजू आन्टीहरूलाई भेटिराख्यौँ आएको बेला,
ओमा ओमा हराएको मान्छे भेटेर
रात पनि पर्नु लाग्यो, त्यही भएर स्माइल हेर न, हेर यहाँ दाँतै छोपेको छैन।
आयो। नाचमा नि के के डालिरहेको रहेछ।
550 पो त होस्।
550 रुपियाँ हराएको थियो, तर मेरो पैसा म कहाँ हराउन दिन्थेँ र, धोई पत्तल खोजेर भए पनि निकालेँ मैले। कस्तो लाग्यो मेरो कला?
ठिक छ।
यता भयो बाटो, झन्न उता गयो। के भएको मलाई एकचोटि दुईचोटि हिँडेको बाटो त यादै हुँदैन त हौ।
सुलेपको घर।
झन् यता पाहाडतिरको त अबुई, पाहाडको केटासँग बिहे गरेको भए त दिनरात हिँड्न पाएर त
म चाहिँ कहाँ त अनि हिमालको त।
बाटो याद हुन्थ्यो होला। तिमी त को नि त कहाँको। यस्तो राम्रो छ बाटो चाहिँ नि, तर पनि अलिक साह्रो परेको माथि चढ्नु। आउँदा आउँदै बाटोमा मैले चाहिँ ऐसेलुको बोट देखेँ, फली पनि राखेको रहेछ। मैले चाहिँ फर्स्ट टाइम चाख्न लागेको, कस्तो हुन्छ टेस्ट। मिठो जस्तो गुलियो गुलियो। फलफुल चाखे मध्येमा अलिक खाने बेला भएको मिठो चाहिँ यही लाग्यो है मलाई, अरू सबै अमिलो मात्रै। हेर्दा पनि कति राम्रो नि कलर।
भागमा छ भने कहाँबाट नि आउँछ नि होइन?
भागमै छ भने आउँछ त विजयजी, छोरालाई त के दिनुपर्छ त, भएको एउटा छोरालाई खाओस् त अनि रुचिजेल
कतिवटा खाइसक्यो अनि पछि भोलि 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 पछि फेरि त्यस्तै खान थाल्यो भने त अनि
खुवाउनुपर्छ।
आउनु ठिक।
रोग पो डोलाएको त। आमामा, बाटो त फेरि सुरुली खेल्दै हिँड्नुपर्ने छ त हौ।
डिस्क ब्रेक दिन्छ यिनीहरूलाई होइन।
यताको मौसमले त फेरि मारेको छ नि हौ। हामी चाहिँ फेरि बोजू घर पुगेर दिदी घर आइपुग्यौँ। दाजुभाइको भेट। लु हिँड हिँड सेजुभित्र।
लाइट बाल्न
दादालाई पनि देऊ बाबा चिप्स। सेजु
हेजै।
दादालाई पनि देऊ त बाबा। रामोस के छ खबर?
हजुर। ठिक छ।
सानो भान्जा ठुलो भान्जा रामोस केयरलेस, तिन पाण्डवको भेट भयो। हामी चाहिँ मामा लगाएर कोमा आन्टीहरूलाई भेटेर फेरि दिदीको घर घुरिसक्यौँ। रात पनि पर्न लाग्यो। आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.